अध्यक्ष आदरणीय निर्मल गुरुङज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिगण, यस संस्थाका कार्य समितिका पदाधिकारीज्यूहरू, सल्लाहकार संयोजक एवं सम्पूर्ण सल्लाहकारज्यूहरू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, यस संस्थाका निवर्तमान एवं भूतपूर्व अध्यक्षज्यूहरू, हाम्रै यस छाता सङ्गठनका सम्पूर्ण क्षेत्रीय समाजका अध्यक्षज्यूहरू, आमा समूहका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण यहीँ तमुधीका क्षेत्रीय समाजका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा शान्तिरूपा बरातोक तमु समाजको तर्फबाट र सम्पूर्ण क्षेत्रीय समाजको तर्फबाट हार्दिक न्यानो अभिवादनसहित छ्याजालो भन्न चाहन्छु। छ्याजालो। आदरणीय तमु बन्धुहरू, आज हामी यहाँ उधौली ढोटेको लागि हामी यहाँ एकत्र भएका छौँ। हामीले एउटा हाम्रो धर्मगुरुले भने झैँ परापूर्वकालमा साउन महिनाको ढोटेमा माथिबाट तल आउने गर्दथ्यौँ। त्यसैले हामीले तालचोकलाई माथि सम्झेर त्यहाँबाट हामी तलतिर हामी यहीँ तमुधीसम्म हामी ढोटे खेल्दै आयौँ। मलाई थाहा छ, हाम्रो परापूर्वकालमा हाम्रो गाउँमा हाम्रो बाजेहरूले बाबुहरूले साउन महिनाको 1 गतेको दिनमा ढोटे मनाउने गर्दथ्यो। यो पर्वको विशेष महत्त्व छ। हाम्रो जनजीवनमा स्वास्थ्यसँग ठुलो महत्त्व छ यो पर्वको। हामीले हिन्दू धर्म पनि पहिले पहिले बुझेका थियौँ, साउने सङ्क्रान्तिको दिनमा रोग व्याध दूर होस्, विभिन्न किसिमको रोग व्याधहरू लाग्ने गर्दछ यो बर्खामा र यो रोग व्याधहरू नलागोस् भनेर साउने सङ्क्रान्तिको दिनमा लुत्तो फाल्ने पनि चलन हामीले देखेका थियौँ। आज त्यो हराइसकेको छ। तैपनि तमुहरूले हाम्रो ढोटे पर्वलाई यो एउटा सांस्कृतिक पर्वको रूपमा हामीले अगाडि बढाएका छौँ, यसको संरक्षण गरेका छौँ। यो हामीलाई गर्वको कुरा हो। भन्छ, एउटा भनाइ छ, साउन महिना त हाम्रो देवाधिदेव सम्पूर्ण भगवानहरू पनि पातालमा जान्छ गरे, यहाँ हुन्न गरे भन्ने कुरा पनि आउँछ। यो अवस्थामा धेरै भूत प्रेतहरूको राज्य हुन्छ र भूत प्रेतहरूले यो साउन महिनामा सताउँछ भन्ने पनि परापूर्व कालमा चलिआएको कुरा हो। यो भूत प्रेतसँग बच्नको लागि, रोग व्याधिसँग बच्नको लागि पनि हामीले ढो भनेको हाम्रो क्षेत्र, गाउँ, ढे भनेको पूजा, ढोते गरेर यसको रखबार गर्ने चलन थियो। जस्तै हाम्रो गुरुजीले भन्नुभयो, ढो भनेको आफ्नो क्षेत्र, आफ्नो गाउँ, ढे भनेको पूजा। यो गरेर हामीले पहिला पहिला हाम्रो परापूर्वकालदेखि ढोते गरेर नै हामीहरूले यो साउन महिनामा विशेष गरेर घाँस पातहरू धेरै बढ्ने गरेको हुन्छ र त्यसले गर्दा पनि गर्मी बढी हुन्छ र त्यसले गर्दा पनि यहाँ हामीहरूलाई मानव शरीरमा धेरै असर पुर्याएको हुन्छ र मानव शरीरमा स्वास्थ्यमा धेरै असर नपरोस् भनेर यस्तो किसिमको ढोते कार्यक्रम गर्ने गर्दथ्यो। त्यसैले हामीले आज निरन्तरता दिएका छौँ। यस अवसरमा पनि हामीले ढोटे मनाउनु पर्छ भन्ने हाम्रो यो सांस्कृतिक पर्वले दिएको छ। आदरणीय तमु बन्धुहरू, यति मात्रै होइन, आजको युगमा हाम्रो पेरिफेरीमा, हाम्रो गाउँटोलमा धेरै विकृतिहरू आइराखेको छ। हाम्रो बच्चाहरू हुन त धेरै पढाएका छौँ हामीले बच्चाहरूलाई, धेरै पढेर मात्रै होइन, शिक्षा मात्रै होइन, शिक्षाको सँगसँगमा हामीले संस्कार पनि सिकाउन जरुरी छ। यदि हाम्रो बच्चाहरूलाई हाम्रो संस्कारको बारेमा ज्ञान भएन भने भोलि हाम्रो संस्कार हराउन सक्छ। जस्तै भनेको छ, पे मस्या लु ममु, लु मस्या छ्या म्हबु, छ्या म्हस्या भि म्हबु एउटा यस्तो भनाइ छ। त्यस्तै हामी मानवको यदि शास्त्र हरायो भने त्यसको शास्त्रले के सिकाउँछ त्यो हामीले सिक्न सक्दैनौँ। यदि हामीले हाम्रो संस्कृतिको जगेर्ना गर्न सकेनौँ भने हाम्रो भोलिको सन्ततिले यो सिक्न पाउँदैन र हाम्रो यो संस्कार हरायो भने हामी पनि एक दिन हराउन सक्छौँ। त्यस कारणले यो भोटे पर्व हामी जो मनाउँदैछौँ, हामीले आउने सन्ततिलाई पनि यो निरन्तर अगाडि बढाउनको लागि भोटे पर्व मनाउँदैछौँ। यो भोटे पर्वले सम्पूर्ण तमुहरू मात्रै नभएर हाम्रो क्षेत्रमा भएको सम्पूर्ण जात जातिहरू, सम्पूर्ण धर्मावलम्बीहरू यो भोटे कार्यक्रम गरेर सबैको सुस्वास्थ्य रहोस्, दीर्घायु रहोस्, सुख शान्ति होस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज सम्पूर्ण तमु समाजको तर्फ, क्षेत्रीय तमु समाजको तर्फबाट मलाई यहाँ शुभकामना मन्तव्य राख्न दिनुभयो, त्यसको लागि आयोजकप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामी यही तमुधि अन्तर्गतका क्षेत्रीय तमु समाजहरू 23वटा तमु समाजहरू छौँ। जस्तै आज तमुधि नेपाल पोखरामा पनि 42वटा समाजले भोटे कार्यक्रम गर्दैछ। हामी मात्रै नभएर हाम्रो युवा पिँढीलाई पनि यो भोटेको बारेमा जानकारी गराउन पर्छ र यसमा धेरैभन्दा धेरै सहभागी गराउन पर्छ भन्ने मलाई लाग्छ। र आज नानीहरू धेरै आएको छ, बाबुहरू अलिक कम्ती छ। अब आउने समय आज विद्यालय पनि बन्द छ। हाम्रो भाग्य राम्रो छ, तमुहरूको अग्रजहरूले तमुहरूको उधौली र उभौली भोटेमा यो हाम्रो विद्यार्थीहरू सबैको बिदा हुनुपर्छ र उहाँहरूलाई पनि यो संस्कार संस्कृति यो मनाउनको लागि बिदा पाउनुपर्छ भनेर जुन अग्रजहरूले अगाडि लड्नुभयो, त्यसैको परिणामस्वरूप आज विद्यालयहरू बिदा भएको छ। यस अर्थमा हाम्रो नानी बाबुहरू पनि यहाँ उपस्थित भएर भोटेको विषयमा जानकारी पाएदेखि हाम्रो लागि राम्रो कुरा हुनेछ। यति भन्दै फेरि एकपटक सम्पूर्ण जात जातिहरू र भाषा भाषीहरू र सबैको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो भनाइहरू यही अन्त गर्न चाहन्छु। हस्त नमस्कार। जय तमु, जय येँ तमु। धन्यवाद।
धन्यवाद छ हाम्रा श्रद्धेय तुलबहादुर गुरुङज्यूलाई। उहाँले सम्पूर्ण क्षेत्रीय तमु समाजको तर्फबाट आफ्नो मन्तव्यहरू राखेर जानुभयो। उहाँलाई बहुत धन्यवाद दिन चाहन्छु र म फेरि पनि आदर गर्न चाहन्छु। अब हामीले अन्तमा प्रमुख अतिथिज्यूको केहीहरू सुन्नुपर्नेछ र अनुरोध गर्न चाहेँ, केही समयको लागि जो छ धैर्य धारण गरेर बसिदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामीले मन्तव्यको क्रमलाई छोटाउँदैछौँ र अब म फेरि सानो मन्तव्यको क्रमलाई जोड्न चाहेँ। यस कार्यक्रमको मन्तव्य राखिदिनु हुन म यस संस्थाका संस्थापक अध्यक्ष एवं वर्तमान कार्य समिति सल्लाहकार क्याप्टेन श्री धनबहादुर गुरुङज्यूलाई छोटो दुई शब्द आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।